आज म यहाँ छैबुमा एउटा मार्ट ओपनिङको लागि आएको थिएँ। मेरो साथी राजेन्द्र खड्गीले भनेर म यहाँ आएको हुँ, त्यही कारण यही मौकामा भेटघाट भइहाल्यो। अनि हजुरलाई सबैलाई थाहा छ राजेन्द्र खड्गीको हरेक बोलीमा गोली हुन्छ होइन, त्यही कारण चाहिँ मेरो युट्युबमा राजेन्द्र खड्गीको बोली नभइकन कसरी हुन्छ भन्ने मैले सोचेर राजेन्द्रलाई अलिकति पुरानो अलिक अनि कस्तो दसैँको तयारी कसरी भइरहेछ राजेन्द्र?
छ एकदम फ्यामिलीहरूलाई त हो नि दसैँ भनेको त होइन।
फ्यामिलीको लागि हो। दसैँ भन्दा चाहिँ हामी मासु सासु यस्तो बढी हुन्छ नि त कुरा होइन, लुगा नयाँ लुगा पहिला पहिलाको चलन।
हो,
र अहिले चाहिँ राजेन्द्रले अब हुन त राँगो मुड्कीले हानेर ढालेको भनेको छ है राजेन्द्रले। अनि मासुहरूमा चाहिँ कस्तो मांसाहारी हो कि राजेन्द्र, कतिको मासु?
खान्छु, फ्यामिलीहरूले पनि खान्छन् होइन। तर अब चाहिँ बिहिबार र सोमबार चाहिँ बार्छु, घरमा बार्छ नि।
ए आध्यात्मिक अलिक। अब हाम्रो नेवारहरूको भन्न साथै अलिकति मासुजन्य धेरै नै खानेकुरा हुन्छ है। अनि राजेन्द्रको चाहिँ छ नि, मलाई पहिल्यैदेखि थाहा छ राजेन्द्रले कहिले पनि लागु के अरे मादक पदार्थ सेवन गर्नु हुँदैन, is very healthy person है। अनि राजेन्द्र कस्तो दुई तिनवटा कुरा मलाई भेट्यो भने सोध्छु भने जस्तो लाग्छ। हुन त हामी विभिन्न समारोहमा भेट हुन्छ, कुराकानी पनि हुन्छ है, तर जस्तो कस्तो लाग्छ राजेन्द्र पहिला हामीले सिनेमा काम गर्दा र अहिले कस्तो लाग्छ, के फरक लाग्छ?
होइन, त्यो मलाई त त्यो गोल्डन टाइम जस्तो लाग्छ हाम्रो पिरियड चाहिँ। किन भन्दाखेरि यति सामाजिक सञ्जाल पनि थिएन होइन, अनि हामीलाई पनि कति कुरा थाहा थिएन, हार्डवर्क गर्थ्यौँ हामीलाई चाहिँ होइन।
हो, पत्रिका थियो अरे, हो, होल अटेन्सन पे गर्थ्यौँ
एकदमै त्यो। अनि एउटा डिसिप्लिन भन्ने चाहिँ थियो त्यो बेला चाहिँ।
हो,
डाइरेक्टर चाहिँ एजमा कम भए पनि, सानै भए पनि हामी डाइरेक्टरलाई एउटा चाहिँ ठुलो दर्जामा हामीले गर्थ्यौँ होइन।
लिन्थ्यौँ, हो
सबैलाई रेस्पेक्टहरू थियो, सबैमा चाहिँ कन्ट्रिब्युसनहरू राम्रो थियो कि।
हो।
त्यो भएर चाहिँ अब भनौँ न अहिले चाहिँ हाम्रो पुरानहरूले कहिले पनि बिर्सिँदैन। फेरि युट्युब र सामाजिक सञ्जाललाई धन्यवाद, हाम्रो फिल्महरू पनि करिश्माले बनाएको फिल्महरू पनि हेर्न पायो, यो पायो भन्दाखेरि
त्यही त, अहिलेको जेनेरेसन हामीले कहाँ चिन्थ्यो त नत्र।
हो न त। अब यसले गर्दाखेरि एकदम यो सामाजिक सञ्जाललाई धेरै धेरै धन्यवाद कि हामीलाई।
धन्यवाद दिनुपर्छ। अहिले त टिकटकलाई पनि धन्यवाद दिनुपर्छ, हाम्रो पुरानो पुरानो गीतहरू ल्याइदिनुहुन्छ, यति मेलोडी छ।
टिकटकलाई हो।
राजेन्द्रले एउटा चाहिँ नि भुटानी गुरुको लागि एउटा पार्क जस्तो कि
होइन, भुटानी गुरुको गरेपछि गुरुबाको चाहिँ टिकापुरमा राखेको मैले होइन। अहिले चाहिँ रेशम चौधरी हामी मिलेर त्यहीँ राखेको। निराजाले चाहिँ ओपनिङ गराएँ, किन भन्दा निराजा गुरुबाको चाहिँ भुटानी गुरुको फर्स्ट चेला रहेछ, शिवदाई सेकेन्ड रहेछ कि।
ए हो र, ए तिमी त त्यसपछिको भयो, त्यस भए त।
त्यो गुरुबाले पहिल्यै मलाई भनेको भएर म पछिको हो। अनि अहिले चाहिँ मैले क्योकुसिन कराटेको फाउन्डर कि हाम्रो सोसाइ मास ओयामा गुरु, उहाँको चाहिँ अनुयायीहरू हामी चाहिँ मेम्बरहरू चाहिँ 140 राष्ट्रमा चाहिँ 1 करोड 20 लाख छ।
ए ए
त्यो मेमोरियल पार्कको लागि चाहिँ मैले यहाँ डचो गभर्मेन्टसँग सबै पहल गरेर जग्गा सग्गा पनि दियो। अहिले रुखको अलिकति प्रब्लम भइरहेको छ यहाँ, कानुन यही त हो नि।
ए ए
त्यो भएर अब हामी मामासँग अलि नजिक पनि भएको चाहिँ पर्सनल ल्यान्ड लिएर गर्ने हो कि होइन। त्यो त अब कस्तो भन्दाखेरि 140 राष्ट्रबाट सबैले डोनर हो, मलाई फेरि एक एक डलरमा त मैले पनि दिमाग लगाएँ कि सबै गुरुहरूसँग कोअर्डिनेसन छ, कहिले गर्ने कहिले गर्ने भन्छ। नेपालमा चाहिँ 140 राष्ट्रबाट पकेटै 1 करोड 20 लाख छ होइन। मैले सोचेँ कि 1% आए पनि 120 वर्ष चाहिँ लाग्छ सकाउनलाई त। यस्तोलाई चाहिँ गभर्मेन्टले गर्नुपर्ने हो। अहिले पनि अब ठिक छ, सबैले गरिरहेको छ, गभर्मेन्टको चाहिँ उच्च लेभलबाट गरिरहेछ। अब यसपालि चाहिँ फेरि मामासँग पनि कोअर्डिनेसन भइहाल्यो, वीर काजीमान गुरुहरू चाहिँ सब बसेर अनि कोअर्डिनेसन गरेर किन बिजनेस यसलाई अर्कै वेमा जाने भनेर चाहिँ अब सोसाइ मासु चाहिँ मेमोरियल पार्क चाहिँ बनाउने छु।
ओके।
त्यो लगभग लगभग अन्तिम अन्तिममा छ त्यो चाहिँ।
अनि यो बिचमा एउटा चलचित्र बनाइरहेको थियो हाम्रो फुलबुटे सारीको बहिनी पनि त्यसमा हुनुहुन्छ होइन, त्यो सिनेमा चाहिँ कहिले अब कसरी अगाडि ल्याउने अब?
होइन, त्यो नेवारीमा अर्कै एउटा त्यो नाम छ होइन, चिकन्चाको पैसा खाने गाह्रो छ भनेर चाहिँ ढेउने ठाउँ भनेर, चिकन्चाको पैसा खान गाह्रो, चिकन्चा भने तेलेलाई भन्ने रहेछ कि पैसा खान गाह्रो, गल्ती ढेउने ठाउँ।
के अरे ए ए चिकाचाको पैसा खान गाह्रो, ओके।
अनि त्यो दुई भर्सनमा छ,
ए ओके,
7 भिलेन भनेर। मैले के सोचेँ भने हामी त्यो समकालीन हाम्रो पिरियडका समकालीन अब सुनिल थापा नम्बर 1 हो होइन, नेभर त्यो त अब भनौँ न अब नम्बर 1 भएकोले हामी चाहिँ त्यो बेलाका हिटहरू हामी 7जना मिलेर चाहिँ त्यसमा त्यो फिल्ममा छ कि।
हो, ए ए ए
अनि सब्जेक्ट चाहिँ अहिलेकै करप्सनहरू यो यताउता यो अहिलेको जे होस् मान्छेलाई इन्टरटेनमेन्टलाई बनाइरहेको छु। सुटिङ गर्दा गर्दा 40% सक्यो, कोभिड आइहाल्यो।
अब यसपालि दसैँ पछाडि सुरु गर्ने भन्ने जमर्को गरिरहेको छु।
दसैँको कुरा गरौँ है राजेन्द्र। दसैँमा चाहिँ जस्तो पैसा खर्च गर्नै पर्ने भन्ने एउटा छ नि मानसिकता जुन, त्यसलाई चाहिँ कसरी भन्नु, कसरी मनाउने भनेर सल्लाह दिनुहुन्छ अडियन्सहरू? राजेन्द्रको कुरा त वास्तवमा यस्तो इन्जोय गरेर देख्छु म अडियन्सहरूले। म पनि हो है वान अफ the audience, म पनि निन्द्रा लागेन कि राजेन्द्रको इन्टरभ्यू ताने खोजेर हेर्छु म।
म त करिश्माको फ्यान धेरै ठाउँमा होइन तिमी।
होइन, you know what, तिमीले नि एकदमै ट्रु क्रिटिक्स हो क्या, तिमी सिधा कुरा भन्छ।
म त के भन्छु भने समय परिस्थिति अनुसार चाहिँ हरेकले होइन, यो हाम्रो महान चाड हो, आफ्नो आफ्नो क्यापेसिटीले।
हो।
अब यो कोभिडले त दुई दुई वर्ष ठलाएको भएर चाहिँ त्यो जुन बेला फ्रेस फेरि एक दिन फ्रेस आउला, आफ्नो हिसाबले चाड चाहिँ मनाइदिनु भनेर म अनुरोध गर्छु।
हो। अनि अब यो सिनेमा चाहिँ कसरी खोल्नुपर्छ होला अब है? अन्यल छ,
यस अब हल त खोल्यो, अब हाम्रो चाहिँ
खोल्यो खोल्यो, अब आउने वातावरण कसरी बनाउने?
मैले यसपालि चाहिँ के गरेको छु भने गुडविल बजाएँ होइन। मैले भोलि अब तिमी यो लाइनमा छौ भने यार, मैले चाहिँ के गरेँ भने आफ्नो सबै चिनेकोहरूलाई के गरिदिएँ भने लन्डनमा चाहिँ हाम्रो विनोद चिपालो र मनिष श्रेष्ठ, अब उनीहरूको एउटा क्राइटेरियाबाट कति आउँछ भने 10 लाख 20 लाख आउँछ एक वर्षमा।
अँ अँ अँ
अनि मैले त्यो पनि उनीहरूको नाम राखिदिएँ कि प्रड्युसर उनीहरू के लन्डनको, युरोपको
ए ए ए त्यसरी लाइक उनीहरूलाई त्यो राइट चाहिँ दिन्छौ तिमी।
राइट्सै दिएर कस्तो पहिला पहिला हाम्रो फिल्मको राइट्स दिन्छ नि त, करिश्मा अमेरिकामा देखाउँदाखेरि राइट्स त्यो होइन।
ओहो। अँ अँ
अब अमेरिकामा कुन कुन स्टेटमा लिने हो होइन, अब मिजुले लिन्छ अमिर लामालाई चाहिँ, त्यहाँको प्रड्युसर हो, हामी हुँदैन कि।
अँ अँ ए
यो अघि मामाले चाहिँ अर्गनाइजेसनको कुरा गर्यो नि त, मैले पनि एउटा चाहिँ अर्गनाइजेसन बनाउने हामीले चाहिँ, अनि उसलाई वर्षौँ दिनु भयो नि त त्यो होइन।
अँ ए ओके। हो,
हाम्रो पर्सनल चाहिँ फिल्म देखाउन जाँदाखेरि हामीले अनुभव गरेको चाहिँ हप्ताको एकपल्ट देखाउँछ, 6 दिन बस्नु पऱ्यो।
बस्नुपर्छ हो,
अब मैले चाहिँ के टार्गेट गरेँ भने उनीहरू त्यहीँ बसेर इस्टाब्लिस भइसकेकाहरू चाहिँ आफ्नो आफ्नो बिजनेस, आफ्नो ड्युटी काम पनि गरिरहेको हुन्छ, साइडमा यो काम पनि सुरु गरेर त्यो हिसाबले मैले गरिरहेको छु अहिले।
व्यापार पनि त्यो एकदम राम्रो। वास्तवमा अहिले लाग्दैन राजेन्द्र कि हामीले यो सिनेमाको हलहरू जति छ त्यतिमा मात्रै निर्भर नभएर हामीले अर्को एउटा प्लेटफर्म जहाँ चाहिँ सिनेमालाई अगाडि लान सकियोस्, कमाउन सकियोस्, त्यस्तो पनि केही क्रिएट गर्नुपर्छ होला सल्लाह गरेर।
होइन, त्यो जस्तै अहिले मैले चाहिँ अहिले मेरो 18-19 देशमा सबैले चाहिँ ओके दाइ ओके दाइ भनेर सबै भनेपछि चाहिँ होइन, मैले सुटिङ 40%, अब यसपछि बाँकी भएको पर्सेन्ट सुटिङ गर्छु।
अँ अँ
अनि मैले चाहिँ नेपाल सरकारलाई के भन्छु भने यस बेला चाहिँ ट्याक्स फ्री गरेर हाम्रो के कसरी चाहिँ ल्याउने हो, धेरै होइन कि 1-2 वर्ष निकालेर त्यो चलायमान बनाउनलाई दयारामजीलाई पनि धेरै भने र एकदम स्पेसली गभर्मेन्टले पनि के भन्छ भने यस्तो विषम परिस्थितिमा चाहिँ फिल्म बनाइरहेछ, सबैको सबै रिलिज गर्न पाएको छैन, 3-4 करोड खर्च गरेर राखिरहेछ।
हो, कमसेकम 1-2 वर्षको निम्ति अथवा निश्चित समयको लागि। अँ हो, राखिरहेछ फिल्म बनाएर है, कस्तो खर्च गरेर राखिरहेछ।
नेपाल सरकारले चाहिँ यसमा चाहिँ यो ट्याक्स मिना गरेर गरिदियो भने सबैलाई राहत हुन्छ, हेर्नेलाई पनि राहत हुन्छ, कसरी ल्याउने त?
हो, हलहरूबाट पनि बरु दर्शकलाई पनि केही सहुलियत होस् टिकटमा पनि होइन, त्यो सबैतिर त्यो राहत महसुस होस्
हो, त्यही अहिलेको लागि चाहिँ सर्टेन यो विषम परिस्थितिलाई चाहिँ ट्याक्स फ्री गऱ्यो भने निश्चित समयलाई, रेगुलर चाहिँ होइन होइन, त्यो गर्नुपर्छ भनेर मैले रिक्वेस्ट गरिरहेको हुन्छ मैले।
एउटा निश्चित समयसम्म। अँ ए एकदम ग्रेट कुरा हो। खास गरी कति ग्यापमा हिजो मैले थाहा छ राजेन्द्र, गौरी शङ्कर धोतुलाई भेटेँ क्या एउटा सुटिङमा, त्यो म कस्तो पछि 30 वर्षपछि भेटेँ यार। अनि भनेपछि कस्तो लाग्छ पुरानो साथीहरू भाइहरू भेट्दाखेरि नि। अब पहिला मलाई एउटा याद छ, तिमीलाई याद छ साथीको सुटिङमा लास्ट सर्ट थियो, घाम डुब्न लाग्थ्यो, अनि तिमीले पछाडिबाट न्यारेसन गरेर डिच्यु गरिहाल्छ, तिमी आत्त्यौ भनेर, अनि मैले सर्ट बिगारेँ। अनि भोलिपल्ट होल ग्रुप डान्सरको पनि ड्रेस गर्नु पऱ्यो होइन, अनि होल गर्नु परेको थियो है, कति गाली खाएको थियो राजेन्द्र उसको। अनि त्यस्तो यादहरू जस्तो राजेन्द्रलाई चाहिँ रमाइलो सुटिङको क्षण कहिले लाग्छ? फाइट गर्दा पनि रमाइलो हुन्छ नि होइन?
होइन, अब त्यो एउटा चाहिँ फिल्म लाइनमा हामी यत्रो वर्ष चाहिँ अहिले पनि निरन्तर छौँ, एउटा अर्को टेस्ट के त्यो चाहिँ होइन, त्यो बेला जहिले पनि चाहिँ पोज भइरहेको छु भन्ने एउटा होइन।
अँ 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 पार्टी भइरहेको छ भने पिकनिक जस्तो।
अनि त्यो भएर सबभन्दा पनि एउटा फ्यामिलीहरू हामी चाहिँ फ्यामिली भएर काम गरेर त्यसको लागि पब्लिकले धेरै मन पराइदिनु भयो।
अँ अँ
त्यो भएर त मलाई त धेरै फिल्ममा रमाइलो छ करिस,
है, सबै पिकनिक जस्तो लाग्छ है,
पैसा पनि थिएन तर हामी चाहिँ इन्जोय गर्थ्यौँ।
इन्जोय गरेर आउँथ्यौँ। अनि अब जस्तो कम पैसा पनि काम गर्थ्यौँ होइन, राजेन्द्र हो नि, कतिमा ल्या पनि छ, कतिमा बढी पनि ल्याएको छ है।
यस हो, विदाउट पैसा नलिकन। होइन, अब त्यो खुद्रा त त्यो फिल्म हिट भइसकेपछि दियो भने त्यो फिल्म हिट भएपछि यति के के 6-5-6 हजार पनि दियो, त्यो दियो।
राजेन्द्र त तिमीलाई लाग्दैन कि जस्तो राजेन्द्र खड्गी राय समाजी हुनुहुन्थ्यो त्यो बेला, म थिएँ, अन्य हाम्रो अन्य थुप्रै साथीहरू हुनुहुन्छ, सुनिल थापा भयो, थुप्रै पुरानो साथीहरू। प्रड्युसरलाई चाहिँ एउटा घर गाडी किन्ने माहौल हामीले सृजना गराएको थियौँ म किन होइन
हो, एकदम त्यो बेला त प्रड्युसरहरू लस्टै छैन
है, चल्थ्यो कस्तो
हो भने नजानेको फिल्म बनाए पनि त्यो 3-4 लाख मात्रै लस हुन्थ्यो ल, होइन, डुब्दैन थियो।
हो, पैसा डुब्दैन थियो।
पछि यो हलवालाहरूले चाहिँ अब आज यसो देख्यो नि त होइन, उनीहरूले मिठो मिठो खानु खोज्यो।
अँ
मैले चाहिँ जहिले पनि हलवालालाई के भन्थ्यो भने हामी सुनको अन्डा दिने कुखुरा हो, अन्डा खानु होइन, कुखुरा नमार्नु भने कुखुरा नि मोटेर मार्नु उनीहरूले।
अँ अँ तर अब यो हाम्रो यो पेन्डेमिकले गर्दा अलिकति होस आउँछ कि अलिकति अँ
अब आइहाल्यो नि अब त होइन, कतिवटा हामी पनि होसमा छौँ सबै होइन।
अँ
अब हामी त आफ्नो ठाउँमा चाहिँ सब आफैले चाहिँ कसरी योमा लाग्ने, फेरि कसरी चाहिँ बिउट्याउने हो।
भन्नेतिर।
अब जब अब देशको पोलिटिक्स पनि यस्तै छ, पोलिटिक्स जब चाहिँ ब्यालेन्स हुन्छ नि अनि बिस्तारै डेभलप होला जस्तो लाग्छ मलाई।
हजुर राजेन्द्र छ नि, यो कलाकर्मीहरूलाई, कलाकर्मी भनेको पैसाको भन्दा नि इज्जतको भोको हुन्छ, नामको भोको हुन्छ।
हो,
यहाँ हेर न, हामी आयौँ, फोटो दुई चारवटा खिच्नुभयो, कति खुसी लाग्यो भित्रदेखि होइन।
यस,
अनि यो चिज गर्दा खुसी लाग्छ। राजेन्द्रलाई के लाग्छ, कलाकारहरूले चाहिँदो सम्मान पाएका छन् राष्ट्रको तर्फबाट, अथवा चाहिँ अब दर्शकले त माया दिनुभएको छ, त्यो त कुनै मूल्य नै छैन त्यसको त, त्यो बाहेक
होइन, अब मैले अस्ति पनि एउटा भनेको थियो, त्यो खालि सम्मान दिएर कार्ड दिएर भएन कि होइन। नेपाल सरकारले चाहिँ यो यत्रो वर्ष भनौँ न यत्रो वर्ष चाहिँ करिसले एक सत्र चाहिँ फिल्ममा काम गर्यो, त्यसपछि फिल्म पनि बनायो, यो बनायो, एउटा लेभलमा पुगिसकेपछि गभर्मेन्टले चाहिँ उहाँहरूलाई चाहिँ होइन केही भनौँ न, स्वास्थ्यमा के होला, कतै के होला, त्यो सुविधा दिनुपर्ने हो कि।
काम गर्न सहज हुन। हजुर हो, त्यो सुविधा दिनुभयो, इन्सुरेन्स जस्तै के किसिमको।
त्यस्तो दिनुपर्ने हो। त्यो चाहिँ गभर्मेन्टले गरेन, खालि नेताहरूलाई चाहिँ साह्रो
जस्तो यो कुरा मैले किन निकालेँ भने भुटानी सर अब तिम्रो गुरु, हामी सबैको गुरु होइन बा, अब भुटानी बा बितेर जानुभयो, उहाँले चाहिँ नि आफ्नो जीवनकालमा यति सेवा दिनुभयो, नेपाली इन्डस्ट्री दिनुभयो नि,
हो, हामी उहाँकै प्रडक्ट हो, म त
प्रडक्ट हो। त्यही त, अब उहाँलाई सम्मानको तकमा भन्दा पनि उहाँलाई चाहिँ एउटा नागरिकता पाउनुको निम्ति उहाँले जहिले प्रयास गर्नुभयो है।
हो, मैले पनि हार्डवर्क गरेको होइन। अब त्यो बेलाको प्रधानमन्त्रीज्यू हाम्रो माधव दाई पनि थियो, अनि शङ्कर पोखरेल दाईसँग चाहिँ 15 मिनट कुरा गरेको, यो लास्ट स्टेजमा दियो भनेको हुन्छ हुन्छ भन्यो, अनि बितिसकेपछि दियो कि बितिसकेपछि चाहिँ ल नागरिकता भयो भने मैले कराइदिएँ।
हजुर ए दियो, त्यही त साम्बा पाटिलको भयो, त्यसले पनि
सामा पाटिल भयो, धेरै छ हाम्रो चाहिँ। त्यो भएर मैले अघि के भन्छ भने गुरुबाले त यत्रो फिल्म इन्डस्ट्रीमा एउटा खम्बा भएर बसेको छ नि गुरुबा होइन।
हो हो नि, हो।
अहिले हामीले उहाँको एवार्डहरू लिएर एउटा दुई तले घर बनाएर माथि राखिरहेको छौँ, हामीले पर्सनली राखिरहेको छौँ।
अँ अँ
तर यो होइन नि, नेताहरू मात्रै हुनुपर्ने रहेछ कि कोही नेताहरूलाई के भयो भने
त्यही त होइन, किनभने आज पनि म जहिले पनि बिहान यस्तो गरेर जहिले आङ तान्नु बिहान बेडमै छोरी भन्नुहुन्थ्यो, अहिले म जहिले पनि बिहान उठ्न साथै गर्दा उहाँलाई ठक्क सम्झिन्छु कि एभ्री डे सम्झिन्छु। ल हाम्रो लागि त्यति सम्माननीय हुनुहुन्छ उहाँहरू।
हो।
हुलमुलमा छौँ, त्यति धेरै कुरा गर्न सकेनौँ। म राजेन्द्रलाई लन्च खान बोलाउँछु एक दिन भनेर सोचेको थिएँ, ताकि हामी धेरै विषयमा कुरा गरौँ होइन, मनमा धेरै कुरा आउँछ।
आज चाहिँ स्पेसली खाने है राजेन्द्र भनेको थियो। अनि म यहीँ मामाका हाम्रो आफ्नो एउटा टिम छ, मैले सबभन्दा एकदम thanks चाहिँ करिसलाई रिक्वेस्ट गरेँ होइन, किन आफ्नो क्षेत्रको यो मामाले पनि धेरै रिक्वेस्ट गर्यो, वीरले गर्यो, काजीमाले गर्यो, करिस पनि दिदी नै आउनुपर्छ है, अरू चाहिँदैन हामीलाई भनेर।
त्यही त हजुर,
अनि मैले धेरै होइन timing मिलाएन, त्यसको लागि चाहिँ मुरी मुरी धन्य thank you है।
thank you so much. त्यो तिमीले you deserve that. तिमीले त मलाई जहाँ बोलाए पनि हुन्छ, मैले पनि तिमीलाई जहाँ बोलाए पनि हुन्छ।
होइन म पनि आउँछु नि, हामीले नै मैले भने हामीले नै कोअर्डिनेसन र करिसले के राजेन्द्र आइहाल्यो भने म त बेपत्ता आइहाल्छु नि।
ए आइहाल्छ। दाईहरूको कुरामा जसले पनि काम गर्नुहुन्छ म चाहिँ सहज ढङ्गले अभाइलेबल भइदिन्छु, त्यो उहाँहरूले त्यो अधिकार छ कि हामीमाथि। त्यही नै हो, आजको लागि यति नै। Bye everyone.
Bye bye.